हेलो नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल धरान के वान अनलाइन मिडियामा। दर्शक महानुभावहरू, तपाईहरूलाई आज पनि मैले एकदमै रोचक र राम्रो भिडियो पस्कन लागिरहेको छु, जुन भिडियो रहेको छ नेपालकै नम्बर 1 वैज्ञानिक डाक्टर महावीर पुन। हजुर, डाक्टर महावीर पुन चाहिँ अहिले हाम्रो सुन्दर नगरी धरानमा आउनुभएको छ र उहाँले चाहिँ आफ्नो पुस्तक चाहिँ आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ उहाँले आफ्नो पुस्तक बेचिरहनु भएको छ दर्शक महानुभावहरू। र साँच्चीकै भन्नुपर्दा हाम्रो आदरणीय सम्माननीय भन्दा पनि केही फरक नपर्ला, उहाँ एकदमै राम्रो वैज्ञानिक हुनुहुन्छ, एकदमै ठुलो वैज्ञानिक हुनुहुन्छ र उहाँले चाहिँ आफूले जानेको, आफूले अनुभव गरेको, आफूले चाहिँ बुझेका हरेक कुराहरू चाहिँ उहाँले समेटेर चाहिँ एउटा पुस्तक तयार गर्नुभएको छ। र यसले यो पुस्तक पढिसकेपछि चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा प्रोत्साहन, एउटा चाहिँ सहयोग मिल्नेछ दर्शक महानुभावहरू। यही क्रममा चाहिँ डाक्टर महावीर पुनले चाहिँ अहिले विभिन्न धरानको विभिन्न विद्यालयमा अनि विभिन्न चाहिँ चोकहरूमा चाहिँ उहाँले आफ्नो पुस्तक वितरण गरिरहनु भएको छ दर्शक महानुभावहरू। गर्व लाग्छ उहाँ जस्तो महान र वैज्ञानिक पाउँदाखेरि दर्शक महानुभावहरू। अब चाहिँ ढिलो नगरी म तपाईँहरूलाई देखाउन गइरहेको छु दर्शक महानुभावहरू।
म यहाँ आएर बुक सम्बन्धी के भनिदिनुहुन्छ कि भनेर अनुरोध गर्छु सर। हजुर हुन्छ सर। ए ल सर, अहिले हजुरले भनिदिने नि।
ल धन्यवाद हाम्रो भुपुका साथीहरू।
किन मै बस्छु। नानी आउन यहाँ, आउनु त काकी।
तपाईँहरूले आज यो कार्यक्रम यहाँ राख्नु भएको छ, किताब किन्ने, स्वागत गर्ने भनेर। अब स्वागत पनि गर्नुभयो धेरै। अब खास गरी म पनि भुपु हुन्थ्यो होला भर्ती भएको भए। भर्ती भएन होइन, भर्ती भएन। मेरो बाबाले के गरे के गरे, कता कता लगे, अनि भर्ती हुने कुरै गरेनन्। मेरो बाबा पनि भुपू हो। यो किताब जो मैले लेखेको छु त्यसको पहिलो, दोस्रो, तेस्रो पानामा छ। मेरो बाबा चाहिँ के केही मेरो सम्झनामा त छैन, तर एउटा फोटो मलेसियामा बाबा आमासँग खिचेको एउटा फोटो चाहिँ त्यो उसमा के भन्छ त्यो किताबको दोस्रो तेस्रो पानामा चाहिँ छ। भुपू लाउरेको छोरा हो म पनि। अब मेरो साथीहरू गाउँमा जो त्यति बेला गाउँमा हुर्कियो सबै साथीहरू जसो सबै जसो साथीहरू सबै भुपू नै छन्। त्यस कारणले म पनि भुपूको साथी भएँ, मेरो साथीहरू भुपू। ल अब धेरै कुरा छैन यसमा। चाहिँ के छ त भन्दाखेरि यो अहिलेको अभियान एउटा अनौठो अभियान हो, संसारमा कहीँ नसुनेको एउटा तमासा जस्तो अभियान भयो। तमासा के हो भने संसारमा कहीँ नसुनेको, कसैले नगरेको किताब बेचेर सरकारको कारखाना चलाइदिने, यो चाहिँ तमासा हो। हेर्नु, सरकारको कारखाना चलाइदिने, तर यो कारखाना सरकारलाई चलाइदिएको होइन, यो कारखाना किसानहरूको लागि। नेपालको 80-85% जनता त किसान छन्, त्यो पनि सानो किसान छन्। सानो किसानहरूको केही सेवा हुन्छ कि, अलिअलि मद्दत पुग्छ कि भनेर त्यो सानो किसानहरूको मुख हेरेर चाहिँ यो चाहिँ तमासा देखाउँदैछु मैले। र तमासामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, किनभने यो अचानक आइलागेको, जिन्दगीमा सोच्दै नसोचेको एउटा छोरा भएपछि र मर्द भएपछि जे पनि गर्नुपर्छ भनेर मेरो बाजेले भन्नुहुन्थ्यो। त्यही हो कि अचानक आइपुग्यो पर्यो यस्तो यो कारखाना चलाउने, झुक्कियो, झुक्क्याए, म झुक्किएँ, झुक्क्याउनेले त झुक्क्याइहाल्यो, मेरो पनि गल्ती छ, म झुक्किएँ। तर त्यो झुक्किएर म चाहिँ पछाडि हटेको छैन, झुक्किएर रोइ कराई गरेको छैन। यो चाहिँ तपाईँहरूको साथले मलाई थाहा थियो, सरकारले मद्दत नगरे पनि जनता त साथमा छ, जनताले केही न केही त पक्कै गर्छ भन्ने मलाई चाहिँ विश्वास थियो। त्यसो भएर चाहिँ म अगाडि बढेको हो। र आइडियाहरू सोध्दै सोध्दै जाँदाखेरि के गर्ने के गर्ने के गर्ने भन्ने आइडिया सोध्दै जाँदाखेरि कता कताबाट किताब लेख्ने आइडिया आयो। त्यस्तो किताब लेख्ने लेखक त होइन म, त्यसरी लेखेर बसिरहने त्यो मान्छे पनि होइन, तर एउटा किताब लेख्ने, लेखेर बेच्ने, त्यसलाई आधार बनाउने भन्ने हिसाबले यो आइडिया आएर किताब लेखेर चाहिँ बेचेको हो। र मैले अनुमान गरेको के हो भने नेपालको 1% जनताले त कुरा बुझ्छ, पक्कै पनि कुरा बुझेर यो किताब किनिदिन्छ। 1% जनताले के अरे कुरा बुझेर किताब किन्यो भने करिब करिब 3 लाखको हाराहारीमा किताब बिक्छ। त्यति किताब बिक्यो भने 15-20 करोड रुपियाँ हुन्छ। सरकारले एक पैसा नदिए पनि चल्छ भनेर मैले मनमा नै अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अब पुरा होला जस्तो भइसकेको छ। यसमा कसैलाई दोष छैन। यो सरकारले चाहिँ एउटा ठुलो मौका दिएको छ। त्यस कारणले सरकारलाई सबैले धन्यवाद दिनुहोला, आशीर्वाद पनि दिनुहोला सरकारलाई, किनभने मौका दियो। सरकारले नै त्यो कारखाना चलाएको भए, सरकारले चाहिँ यो कारखाना चलाउनको लागि हामीलाई त प्राविधिक सहयोग मागेको हो। प्राविधिक सहयोग हामीले दिने भनेर तयार भएको हो, हामीले चाहिँ जागिर मागेको होइन। त्यो प्राविधिक सहयोग दिएर हामीलाई यति पैसा दिने भनेर मोलतोल गरेर त्यो काम सुरु गरेको होइन। हामीले जे सकिन्छ गरिदिने भनेको, पैसा दिने सरकारले भनेको हो, दिएन, खुब राम्रो गरेछ है, राम्रो भएको छ। किनभने मैले नेपालभर घुम्न पाएको छु, किताब बेच्न पाएको छु, जनतालाई चाहिँ अलिकति चेतना जगाउन पनि पाएको छु। हाम्रो सरकार त यस्तो छ है साथी हो, तपाईँहरू नझुक्किनु होला भनेर। म त झुक्किएँ, तपाईँहरू नझुक्किनु होला भन्ने एउटा चेतना फैलाउने चाहिँ एउटा मौका पाएको छ। ठिकै छ, राम्रो छ। किन मान्छेले दुःख पाएन भने त्यसको चाहिँ चेत आउँदैन भन्थ्यो, हामीले दुःख पाएर चेत आएको छ।
हामी आज अलिकति अनअफिसियल टाइपको प्रोग्राम गर्दैछौँ। विशेष गरेर हाम्रो आजको आदरणीय हाम्रो अतिथि डाक्टर महावीर पुन सरले यहाँ हाम्रो यो गोर्खा चौतारीसम्म आउने पाउ कष्ट गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण गोर्खा चौतारी टिमबाट। र त्यसै गरेर आज यहाँ हाम्रो रेजिमेन्टल एसोसिएसनको चेयरम्यान सर लगायत हाम्रो सम्पूर्ण मेम्बर्सहरू पनि आउनु भएको छ। अनि इन्डियन आर्मीको हाम्रो के अरे सम्पूर्ण भूपू सैनिक तथा उहाँको परिवारहरू पनि यहाँ आउनु भएको छ। अनि गोर्खा कन्टिजेन्ट पुलिसको मेम्बर सरहरू, उहाँको फ्यामिलिजहरू पनि आउनु भएको छ। अनि म चाहिँ यहाँ तपाईँहरूको यो गोर्खा चौतारीको कोअर्डिनेटर क्याप्टन पूर्ण लिम्बू, हजुर मेरो परिचय दिनु पर्दाखेरि अघि नै दिनुपर्ने थियो, तर अहिले यहाँ दिँदैछु। विशेष गरेर चाहिँ आजको हाम्रो प्रोग्राम चाहिँ हाम्रो सरलाई यहाँनिर निमन्त्रणा गर्ने अनि हाम्रो यो एउटा युनिक प्रोजेक्ट पनि हुँदैछ यो तिनवटा सर्भिसेसहरू मिलेर हामीले एउटा प्रोजेक्ट गर्दैछौँ, गोर्खा चौतारी, जुन तपाईँले ठ्याक्कै अगाडि देख्दै हुनुहुन्छ। यहाँ पनि उहाँले यसो हेर्नुहुनको लागि हामीले उहाँलाई अनुरोध गरेको छौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई thank you so much for turning up. तपाईँहरूको उपस्थितिको लागि हामी आभारी छौँ र thank you भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी ब्रिफली हाम्रो आदरणीय डाक्टर साहबलाई चाहिँ के अरे welcome गरिदिनु हुनुको लागि हाम्रो चेयरम्यान साहबलाई, रेजिमेन्टल एसोसिएसन चेयरम्यान साहबलाई अनुरोध गर्छौँ पहिला। त्यस्तै गरेर इन्डियन आर्मीको ऱ्यापको आउनु भएको छ सरहरू, उहाँहरू एकजना, अनि जिसिएसपिएफको सरहरू आउनु, उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गर्छु। र त्यस पछाडि चाहिँ अरू जो जो आउनु भएको छ उहाँहरूले उहाँलाई सम्मान गरिदिनु होला। हजुर प्लिज चेयरम्यान सर।
खदा उहाँलाई दिनुहोस्। हजुरले पनि एउटा लगाइदिनु। अब इन्डियन साहबहरू आउनुभयो नि, ए सब ल सिङ्गापुरको साहबहरू ए साहब आउनु।
हुन्छ सर, म अहिले भन्नु
ल हजुरहरूले एउटा लगाइदिनुहोस्। तपाईँले एउटा लाउनु, बहिनी हजुरले एउटा लगाइदिनु, तपाईँले एउटा दिनु न छोरी, तपाईँले एउटा लगाइदिनुहोस् त।
ल 33 कोटी भगवान्ले सबैलाई रक्षा गरोस्, सबै मनोकामना पुरा गरोस्।
हो आशीर्वाद दिनु, छोरी चेलीहरूलाई आशीर्वाद दिनुहोस् त उहाँलाई बिचरा।
रोग व्यथा लाग्ने 120 वर्ष तपाईँले सोचेको सबै देशमा गर्छु भनेको मनोकामना 33 कोटी भगवान्ले पुरा गरोस्, मेरो आशीर्वाद।
हो हो
हामी सबैको तर्फबाट त्यही आशीर्वाद छ उहाँलाई।
आशीर्वाद।
ल
हुन्छ हुन्छ एकदमै।
यसै गरेर सरी यहाँ हाम्रो वडा अध्यक्षज्यू आउनु भएको छ, सरलाई पनि एउटा
ए अँ ल वडा
सरी मिस्टेक गरेँ हजुर।
अध्यक्ष धनबहादुर राई लु है, यहाँ आउनुहोस्। हाम्रो 79को अध्यक्षज्यू खदाले अब होइन हजुरले उता हिजो होइन, हिजो डाक्टर साहबको पनि त्यस्तै भएको थियो, त्यस्तो हुन्छ क्या गल्ती मिस्टेक।
उहाँलाई पनि पहिला त उहाँलाई गर्नु पर्यो। वडा अध्यक्षज्यूलाई लगाइदिनु पर्यो।
रमाइलो गर्नुभएको अध्यक्षज्यू, रमाइलो होइन, हिजो डाक्टर साहब पनि त्यस्तै भएको थियो कि।
वडा अध्यक्षज्यूलाई पनि लगाइदिनु।
ल डाक्टर साहबले रोजहरू पनि दिनुहोस्।
ल अब के अरे सबै सायद हाम्रो पालि सकियो होला। एकछिन हामी कुरा गर्छौँ, एकछिन कुरा गर्छौँ हजुर। अब उहाँको स्वागतको लागि हामी सम्पूर्ण भूपू सैनिक अनि परिवारको तर्फबाट अनि सब जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको तर्फबाट एउटा सानो कविता उहाँको सम्मानमा हामी के अरे प्रस्तुत गर्न गइरहेछौँ। हाम्रो होनहार हाम्रो भूपू सैनिक परिवारको के अरे लिरिसिस्ट पनि हुनुहुन्छ उहाँ, के अरे कवि पनि हुनुहुन्छ। हाम्रो सुवर्ण नेम्बाङज्यूलाई हजुरको कविता प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्छु हजुर। Thank you.
सम्पूर्ण चौतारी ग्रुपको तर्फबाट म एउटा भुपु लाउरे यहाँ अगाडि आइराखेको छु हाम्रो डाक्टर महावीर पुनको लागि। यो सकिने सरापेको देशमा।
कहाँ 325 दिन मात्रै डुल्नु। अनि यो डुलेर मैले आफूले देखेको अनुभव गरेको मैले प्रयास गरेको कुराहरू मैले सबै यसमा मेरो उसले, मेरो आत्माले, मेरो चाहिँ दिमागले सोचेको कुराहरू देश विकासको लागि, गाउँघरको विकासको लागि, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि गरेका कुराहरू मैले यो किताबमा लेखेको छु, सरल भाषामा। फेरि तपाईँहरूले भन्नुहोला यो हो, यसले त ठुलै, यो पढेको मान्छे ठुलै एकदमै गाह्रो भाषामा लेख्यो होला भनी ठान्नु होला। गाह्रो भाषामा लेखेको छैन, सरल भाषामा लेखेको छ। सबै नेपाली अक्षर पढ्न लेख्न जान्नेले यो किताब पढ्न पनि सक्छ, बुझ्न पनि ट्याक्कै बुझिहाल्छ। त्यसैले यो किताब पढ्नुहोला, पढाउनु होला, प्रचार प्रसार गरिदिनु होला, किन्नु होला, होइन? र आफूले अरूलाई पनि सकभर प्रचार प्रसार गरिदिनु होला। सक्नेले अब आफ्नो क्षमताले हुनेले किताब किनेर आफ्नो गाउँघरमा कहाँ कहाँ छ आफ्नो गाउँघर त होला नि, धरान त यो कोही कोही होला, नत्र धेरैजसो धरानमा बस्नेहरू गाउँघरैबाट आएको होला, होइन? तपाईँहरू फेरि कोही विदेशमा हुनुहुन्छ होला, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको छोराछोरीहरू विदेशमा होला। ए मेरो छोराछोरी त विदेशमा गएको छ, उसले पढ्नु पर्दैन भन्ला। विदेशमा गएको छोराछोरीले झन् पढ्नुपर्छ। यो किन पढ्नुपर्छ भन्दाखेरि विदेशमा पनि एकदम सङ्घर्ष नगरिकन कोही बाँचेको छैन। एउटा फरक के छ भने विदेशमा सङ्घर्ष गरे पनि दुःख गऱ्यो भने दुःख अनुसारको त्यसको अलिकति फल पाइन्छ अलि सजिलोसँग। नेपालमा दुःख गऱ्यो भने फल पाउन गाह्रै छ, त्यति हो। तर विदेशमा बसेकोले पनि झन् सङ्घर्ष गर्नुपर्छ। यो किताब पढेर जीवनमा चाहिँ सबैले सङ्घर्ष गर्न सिकुन्, कस्तै पनि परिस्थितिमा हरेस नखाउन् भन्ने हिसाबले उनीहरूलाई एउटा प्रेरणा दिनको लागि मैले जीवनमा भोगेको, बाल्यकालदेखि भोगेको, ठुलो भएर भोगेको, अमेरिका गएर भोगेको, अमेरिकाबाट नेपालमा फर्केर समाज सेवा गर्दाखेरि भोगेका तमाम कुराहरू यसमा लेखेको छु। तपाईँले भन्नुभएको थियो अघि कि सरकारले सुनेन, सरकारले थाहा पाएको छैन होला। सरकारलाई त करिब करिब मैले फुल अब दिन त गनेन, तर पुरा 5 वर्षसम्म सरकारको चाकरी गरेको छु। चाकरीभन्दा अर्को गरेको छैन मैले। 5 वर्षसम्म काठमाडौँमा बसेर नेताहरूको चाकरी गरेँ। नेताहरूको डेरा कहाँ छ, को नेता हो अनि चिन्ने खोज्ने, अनि नेताहरूलाई गएर चाहिँ सेवारो गर्ने, त्यहाँदेखि गर्नेदेखि लिएर सब गरेको छु है। सब नेताहरूलाई ढोकभेट सब गरेको छु। अब केही सिप लागेन, नलाग्दो रहेछ भनेर अहिले जनताहरू तपाईँहरूको सेवारो गर्दैछु मैले। नेपालभरि त्यसैको लागि हिँडेको हो। उताको सेवारो गर्नुभन्दा यताको सेवारो गरेको फाइदा छ।